नमस्कार, तपाईँ हेर्नुहुन्छ एनबिआई न्युज र आज म अमृत उद्यान जो कि पहिला मुगल गार्डनको नाममा चर्चित थियो र यो गार्डन वास्तवमा एक यहाँको वातावरण, यहाँको मौसम र यहाँ वास्तवमा देख्ने लायक, चाहे यहाँका गुलाबका फुल भौँ, यहाँको उद्यान, तरह तरहको फुल सुगन्धित र यहाँको वातावरण वास्तवमा राष्ट्रपतिको जो ढाँचा, यो यहाँ राष्ट्रपति भवन हो, मेन राष्ट्रपति भवन, राष्ट्रपति बस्ने ठाउँ यही हो र यहाँ आउन पनि वास्तवमा बहुत ही मुस्किल पनि छ यो ठाउँमा। र पनि अहिले जो छ यो वातावरण बनेको छ र यहाँ जो छ अहिले यो अमृत उद्यान जो छ केही समयको लागि खुलेको छ, लगभग 1-1.5 महिनाको लागि छ र यसको सायद केही लास्ट समय छ र त्यो अहिले जो छ यहाँ हाम्रो सम्पूर्ण रहेका साथीहरू दिल्ली एनसीआर या विदेश विदेश जहाँ भए पनि अहिले खुलेको बेलामा हामी अमृत उद्यानमा आएर यहाँ हामी घुम्न सकिन्छ। त्यही भन्दै अरू पुरा मैले यहाँको केही देखाउने कोसिस गर्छु। हाम्रो साथ कणेलजी हुनुहुन्छ। कणेलजी, तपाईँ यहाँ अहिले घुम्न आउनुभयो, कस्तो मान्नुभयो?
एकदम राम्रो लाग्यो। मौका पनि खुलेको मौका रहेछ, हजुरको साथ पनि मिल्यो, त्यही भएर यहाँ एकदम राम्रो खुसी घुम्न आउनु ठाउँ एकदम खुसी।
हजुर बिल्कुल, यो घुम्न आउने ठाउँ रहेछ। बिल्कुल, यो पर्यटकका केही मान्छेहरूलाई अगर कोही समय छ भने अमृत उद्यान दिल्लीमा आउँदाखेरि यो अमृत उद्यान खुलेको छ भने सोधेर अमृत उद्यानमा आउनु होला। मलाई एक्जिट डेट थाहा छैन किन यो मार्च र अप्रेलको केही समय मार्चसम्म खुलेको हुन्छ र अब अप्रेल कहिलेसम्म छ यो त एक्जिट डेट भएन, तर यही समयमा यो खुलेको हुन्छ। यही भन्दा म हेमन्त अधिकारी पुरा हेर्नु होला भन्दै तपाईँसित बिदा लिन्छु। हस् त नमस्कार, जय हो जय हो जय हो।
जय हो, जय हो।
ये जो है अमृत उद्यान जो कि मुगल गार्डन के रूपमा मान्यता हुन्थ्यो, यो रोज गार्डन खास गरीमा यो सुगन्धित गुलाब उद्यान, यो उद्यान जो छ गुलाबी गुलाबको छ र हामीले पुरा राष्ट्रपति भवनमा जो मुगल गार्डन भनेर पुरानो नाम चिनिन्थ्यो, अहिले अमृत उद्यान भनेर नाम बदलिएको छ। र यहाँका जो वातावरण छ फुल, हालाकि फुल अहिले हर जग्गा देख्नको मिल्छ। आज 10-20 वर्ष पहिले यो वास्तवमा एक अनौखै हुन्थ्यो, किनभने मेन मेन जग्गामा नै यो फुल यत्रो खर्च गरेर फुल कसले राख्ने भन्ने हुन्थ्यो र यतिको राम्रो सिर्फ राष्ट्रपति भवनमै बढी देख्न पाइन्थ्यो नयाँ दिल्लीभित्र। र अहिले छ रोडको किनारा या कहीँ पार्कमा खुल्ला कहीँ हर जग्गा फुलै फुल देख्न पाइन्छ। र पनि फेरि पनि यहाँको एउटा ऊ छ। र हाम्रो कणेलजी कस्तो लाग्छ यो राष्ट्रपति भवन?
एकदम राम्रो,
तपाईँको जीवनको पहिलो घुमाइ हो यो, पहिलो घुमाइ भयो।
पहिलो घुमाइ हो यहाँ दिल्लीमा आएर तपाईँको साथ पाएर यहाँ मजाले
बिल्कुल हाम्रो यहाँ कणेलजीले जय हो जय, मेरो साथ पाएर घुम्नु भएको छ भन्नुभएको छ।
उहाँले राम्रोसँग।
बिल्कुल बिल्कुल, घुम्नलाई और देख्नलाई यहाँ वाकईमा एउटा उद्यान बहुत ही राम्रो बनेको रहेछ र म यहाँ देखाउन चाहेँ। यहाँ वास्तवमा यो गार्डन मैले देखाउँदै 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 जान्छु, तपाईँहरूले यहाँ हेर्दै सक्नुहुन्छ। यहाँ जस्तो फोटो खिचाउनेबाट लिएर अब यो जो छ फुलै फुल गुलाबी गुलाबको चाहिँ हामीले यहाँ हेरिएको छ। यहाँ हेरौँ, यी फुल जो छ गुलाबीका, अब सेता फुल, राता फुल, अलग अलग गुलाबका पनि कस्ता फुल भन्दाखेरि हुन त अब यो हर जग्गा पाइन्छ र पनि हामीले एउटा चाहिँ छ यसलाई यो गुलाब चाहिँ कुन कुन गुलाब अमृत उद्यान भनेर यहाँ नाम रहेछ। यो नाम अहिले फेरिया छ, पहिला मुगल गार्डन भनेर नाम चिनिन्थ्यो। लगभग लगभग अब यो देश आजादी भएपछि अनि गएर लगभग लगभग यो सबै जो छ आजाद भएपछि अङ्ग्रेजको नाम पनि हटाउने र प्लस मुगलको पनि शासन खतम भएपछि उनीहरूको पनि लगभग नाम हटाउने प्रक्रियामा भारतवर्ष बनाउनलाई वास्तवमा भारतको जो पुरानै ढाँचा जो थियो, जसको यो जमिन थियो, जसको यो जग्गा थियो, जसको यो नाम थियो, भारतवर्ष थियो, त्यो भारतवर्षलाई बनाउन नाम पनि चेन्ज गरेको देखिन्छ। र यहाँ सेता फुल हेर्न सकिन्छ, कति गजबका फुल रहेछन् यहाँ। अनि एकदम यहाँ लगभग सबै दर्शकहरू यहाँ हेर्नलाई, घुम्नलाई, पर्यटकहरू भन्न पर्यो होइन, केही अब देश विदेशबाट यस्ता फुलहरू चाहिँ अब यो गेन्दाका फुल त जति पनि देखिन्छ, तर यो सेता फुल, गुलाबका अलग अलग तरहका थरी थरीका फुल यहाँ देखिन्छ। र फुलमा जो छ देखरेख गर्ने मान्छे पनि एकदम छन्, जय हो जय हो जय हो गर्दै। अनि यहाँ हामीले देख्न सकिन्छ एकदम बहुत ही बेस्ट जग्गा छ र मैले त्यसलाई जय हो जय हो भन्दै देखाउन चाहेँ। हर जग्गा देखिन्छ यहाँ। यहाँ कसैले यहाँ यसो खराब गर्छन् कि भनेर हर जग्गा जग्गा जहाँ छ, यहाँ हाम्रो सिक्योरिटीमा पनि छन्, यहाँ हेर्दैछन्। र यो पुरा छ हर कदम कदममा, यो नै कि एक नै हर कदम कदममा चाहिँ यो यहाँ देखरेखको पनि छ, यो छैन कि बिल्कुल छ। अनि बढी मात्रामा सेता फुल, हाम्रो गुलाबका फुलका जो छ सेता फुल बढी रहेछन् यहाँ। हामीले यसो हेर्दाखेरि उतैसम्म हामीले उहाँ हेरौँ त कस्ता छन्, ओहो सेतै फुल, सेतै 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 रहेछन्। कर्लीजी फुल त धेरै देख्नुभयो तपाईँले होइन?
ए धेरै फुल यस्तो त कहाँ देखियो त, हाम्रो एउटा दुइटा देखिन्छ।
होइन, एउटा दुईवटा धेरै अरू पनि देखिए पनि, तर यतिको
होइन क्या, यहाँको यतिको त गयो बल्ल पहिलो पहिलोचोटि देखियो।
जय हो जय हो जय हो। त्यही त, बिल्कुल गुलाबका फुल पनि कस्ता छन् भनेर यहाँ हेर्न पाइयो। गुलाबका कलरै अलग अलग छन्। अनि यहाँ एकदम गजब गजबका राता फुल, सेता फुल, सुगन्धित फुल, अनि हर तरहका फुलै फुल, फुलै फुल, फुलै फुल। यहाँ फुलमा भमरा भने यहाँ भमरा पनि छन्, फेरि फुलमा भमरा आउँदै गएर निर्माया माया नमार भन्ने गीत पनि छ। यो फुलमा भमरा, यस्तो गजब फुल छ नि यहाँ, मैले यहाँ देखाउन चाहेँ, हेर्नुहोस् है कति गजबको फुल छ। ओहो वाह भाइ वाह, गजब फुल देखियो यहाँ। अनि मैले आफैलाई पनि यसो थोरै देखाएँ। ल जय हो जय हो जय हो जय हो भन्दै यो यहाँ हेर्न सकिन्छ। यहाँ ए यो चाहिँ यहाँ हेर्नु फुल कस्तो छ, कति छ, राता फुल एकदम बढिया फुल, सुगन्धित।
यहाँ फेरि रातो फुल,
यहाँको फेरि अर्कै छ, यहाँको मौसम एकदम हेरिरहँ जस्ता।
सुगन्धै अर्को रहेछ,
अनि सबैभन्दा राम्रो भनेको फुलै फुलको चाहिँ यो गार्डन देख्न पाइयो हामीले यो। अनि यहाँबाट हामी निक्लेपछि ल यहाँ यो गार्डन चाहिँ यहाँ हेर्न सकिन्छ। यहाँ एकदम फुवारा बिचमा र पुरा गार्डन यहाँ हेरियो, यो हेर्नुहोस् यो पुरा चाहिँ फुवारा जो छ यो मैले देखाउन चाहेँ। र यहाँ हामीले यसो हेर्दाखेरि बुझ्दाखेरि अनि हाम्रो जो छ फोटो देख्ने लायक छ। यहाँ चाहिँ छ, यहाँको जो गार्डनको जो छ मैले सबै साथीहरूलाई देखाउन चाहेँ। यो मुगल गार्डनको एकदम बकाइदा यस्तो सुगन्धित, यस्तो राम्रो, यस्तो अलगै यहाँको अक्सिजन जो छ नि एकदम एकदम राम्रो। हेर्दा त फुलै फुल भएको ठाउँ होइन। अनि हाम्रो चाहिँ पटेलजी कस्तो मान्नुभयो यहाँको गार्डन त? यो त गजब छ त यहाँ त।
एकदम राम्रो। हेर्नु त गजब
नमस्ते बाबु, नमस्ते, जय हो जय, नमस्ते नमस्ते, जय हो जय हो जय, ल जय हो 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 जय।
हजुर न्युज,
ल यो भयो पुरै। अनि यहाँ यो साराका सारा जो छ बाबुहरूले हेर्न, बाबु एनबिआई न्युज भनेर है, एनबिआई न्युज च्यानल छ, एनबिआई न्युज।
एनबिआई न्युज देख्नु, एनबी।
यहाँ बाबुहरूले कुन च्यानलमा आउँछ भन्दैछन्, एनबिआई न्युज भनेर भने है। ल एकदम गजब रहेछ यहाँको। ल एकदम जय हो जय हो जय हो जय हो जय हो। बिल्कुल एक ऐसा सुहावना मौसम, ऐसा बहुत ही बढ़िया, बिल्कुल आप जा सकते हैं यहाँ पे, आना जाना चलता रहेगा। और बिल्कुल सुहावना और एकदम राम्रो वातावरण भन्न पर्यो। यो मुगल गार्डन राष्ट्रपति भवन खास अमृत उद्यानको नाममा नाम बदलिएर अमृत उद्यान छ र त्यही विषयलाई हामीले यहाँ सबैलाई यहाँ देखाउन चाहौँ। यो मैले यसरी अब यो उद्यानको विषयमा जानकारी भयो र सबैले चाहिँ यहाँ यसो हेर्दाखेरि यो पुरा मुगल गार्डन जस्तै देखिया रहेछ यो। ल यसलाई हामीले यहाँ यहीँ स्टप गर्नु। देखिए चंद्रयान 3 है, यहाँ देख लिखा हुआ है चंद्रयान 3 के रूप में ये स्टैचू बना हुआ है, जो भारत की ताकत जो बना हुआ है। वास्तव में चंद्रयान जो चंद्रमा पर जो सफल परीक्षण, कोई सेकंड कामयाब नहीं हुआ था, लेकिन जो तीसरा जो चंद्रयान है उसने दुनिया में तहलका मचा दिया और भारत की जो शक्ति है वो वास्तव में भारत ने दुनिया को दिखा दिया कि हम भी कुछ हैं या हम भी कुछ कर सकते हैं। यानी कि वैज्ञानिक युग में जो मंगल ग्रह क्या क्या चंद्र ग्रह, हर जगह भारत जो है अपनी पहुंच र अपनी हाजिरी र अपनी जगह पैठ बना चुका है। और आप आगे देख सकते हैं, ये देख रहे हैं जैसे आपका ये जो है एक ढांचा है, सब लोग आके यहाँ पे फोटो खींचना और चंद्रयान का जो है इस तरह से ढांचा है और चंद्रयान 3 करके यहाँ पे एक बना के रखा हुआ। ये खासतौर में अमृत उद्यान के पास राष्ट्रपति भवन में मैं यहाँ पे मौजूद हूँ। और ये जो है मैं यहाँ पे जहाँ पे एक्सपोर्ट से लेकर के हर जगह उत्सव उद्यान में राष्ट्रपति भवन का जो है दिखा रखा है मैंने। ये लीजिए। जय हो जय हो जय हो जय हो संपूर्ण को जय हो जय हो जय हो जय हो जय हो जय हो कहते हुए विदा लेता हूँ। हस्त नमस्कार, जय हिंद, जय भारत, जय नेपाल, जय हो जय हो जय हो जय हो। संपूर्ण साथी विश्व में रहेका नेपाली दाजुभाइ सब भारतवर्ष के लोगों को विश्व का कल्याण हो कहते हुए सबको याद करते हुए एनबीआई न्यूज़ की तरफ से सबको शुभकामना, बधाई और दिन अच्छा जाए, खुश रहें, ये कहते हुए विदा लेता हूँ। हस्त नमस्कार, जय हो।
जय हो जय हो जय हो जय हो। पूरा उद्यान, अमृत उद्यान घूमने के बाद यहाँ पे चाय का जो है अलग अलग तरीके का खाना का भी आप आनंद ले सकते हैं। यदि यहाँ घुम्दाखेरि वास्तवमा यहाँ घुमेर भोक लाग्यो, तिर्खा लाग्यो अथवा केही खाना मन लाग्यो भने यो ठाउँ यहाँ खाना फुड कोर्ट पनि बनिरहेको छ यहाँ। र मैले यहाँ तपाईँहरूलाई देखाउन चाहेँ, यहाँ मैले यो पुरा हेर्नुहोस् है, यो पुरा जो छ यो खानाको। जय हो जय हो जय हो जय हो जय हो। कणेलजीले जय हो गर्नुभएको छ यहाँ। यो पुरा जो छ यो जो छ यो अलग अलग तरिकाको खानपान छ यहाँ। अनि यो मैले पुरा देखाउन चाहेँ। ल यहाँ जो छ, ल यहाँ हेर्न पाइयो है, यो पुरा जो छ एकदम प्रितम खाले यो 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 यो। ल जय हो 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 जय हो। सामान